अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपः। यदि पतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु। भगवान श्री लक्ष्मीनारायणको वचनमय मूर्ति स्कन्द पुराणको प्रसंग अन्तर्गत वैशाख मास महात्म्य हामी श्रवण गर्दैछौँ। वैशाख मास महात्म्यले मनुष्यलाई सत्सङ्ग गर्न सिकाउँदछ। के गर्ने, के नगर्ने, कसरी रहने, दिनचर्या कसरी व्यतीत गर्ने जस्ता कुराहरू हामीलाई वर्णन गर्नुहुन्छ। आज हामी 12औं अध्यायको प्रसङ्ग सुन्दैछौँ। श्रद्धेय भक्तगण, यहाँनिर अम्बरीश राजाको र नारदजीको प्रसङ्गलाई विभिन्न माध्यमहरूद्वारा यहाँ श्रवण गराउँदै हुनुहुन्छ। हामीले 11 अध्यायमा राजाको प्रसङ्गलाई श्रवण गर्दै थियौँ। जुन राजाले वैशाख मास महात्म्यको व्रत गराएर समस्त प्राणीलाई इक्ष्वाकु वंशमा उत्पन्न भएका राजाले प्राणीलाई भगवानको लोकतिर देखाइदिनु भयो। यमराज दुखी हुनुभयो। यमराजको लोकमा कोही पनि गएनन्। यमराजले ब्रह्माजीलाई गएर भन्दै हुनुहुन्छ कि हे शृणु मे वचनम, मेरो वचन सुन्नुहोस् पितामह, शम्भो लोपितोहम पितामह। हे शम्भो, हे भगवान ब्रह्मा, हे भगवान शङ्कर, मेरा कुरा सुनिदिनुहोस्, किनभने मरणादधिकम मन्ये मत्पदस्य च खण्डनम। संसारमा मर्नु मर्नु होइन, तर कसैले आफ्नो पदलाई खण्डन गरो, आफ्नो योग्यतालाई, आफ्ना विचारलाई यदि प्रकारान्तरले वर्णन गरेर आफूलाई निचा देखायो भने योभन्दा ठुलो मरण केही पनि होइन। म यमराज हुँ। म यमराजलाई ती राजाले वैशाखको मासको महात्म्य गराएर सबै वैकुण्ठ गए, मेरो लोक खाली भयो र म हजुरहरूले दिएको सम्पत्तिलाई खाएर नरकको अधिकारी म पनि बन्ने भएँ। के भन्नुहुन्छ यमराज भने, योस्नाति लोभादवित्तानि प्रज्ञा बाँस महीपते नियोगी नरकम यान्ति यावत कल्प शतत्रयम। 300 कल्प पर्यन्त भने त्यो व्यक्ति नरकको अधिकारी हुन्छ जसले सरकारको सम्पत्ति खाएर सरकारलाई काम गराउँदैन। अर्थात् मैले हजुरको सम्पत्ति खाएर मैले हजुरले बताए अनुसारको सोझो काम गर्न सकिनँ, हजुरले नियुक्त गरेका ठाउँ मैले त्यसलाई शासन गर्न सकिनँ भने यो सबभन्दा मेरो ठुलो अभाग्य हो भनिकन यमराज भन्न लाग्नुभयो। नियोगी यस्तो वृत्वा, नियोगी त्यसलाई भनेर भनिन्छ। त्यसैले स्वामीको कार्य गरेर त्यो स्वामीको काम गर्नुपर्दछ। यदि त्यो माने सम्पत्ति मात्रै खायो भने त्यो मुसो हुन्छ अरे। अर्का जन्ममा काम नगरिकन सरकारको सम्पत्ति मात्रै खाएर ठगेर चोरी गरेर खानेवाला जुन व्यक्ति हुन्छ त्यो अर्को जन्ममा मुसो बन्दछ। 300 कल्प पर्यन्त मुसो बन्दछ त्यो व्यक्ति। त्यसले गर्दाखेरि अर्काको सम्पत्ति त्यसै खानु हुँदैन, सरकारको सम्पत्ति पनि त्यसै खानु हुँदैन। म त्यो सम्पत्ति त्यसै खान सक्दिनँ, मलाई राम्रो ठाउँमा हजुरले नियुक्त गरिदिनु पर्यो। यसकारणले वैशाखमा निरत भएका व्यक्ति सबै नरकका अधिकारी बनेनन्, सबै वैकुण्ठका अधिकारी बने। प्रयान्ति वैषमं लोकम कृत्वा वैशाख सत्क्रिया मनुजा पितृभिः सार्धम तथैव च पितामह। आफ्ना पितृपितामह प्रपितामहका साथमा मनुष्यहरू भगवानको लोकलाई प्राप्त गर्दछन्। यसर्थ हजुरले नियुक्त गरेको म निहत्था भएँ, मेरो कर्तव्य केही पनि रहेन यहाँनिर।
भनेर यमराजले बडा दुःख मान्नुभयो। यमराजले यसरी दुःख मानिसके पछाडि सज्जनहरू, यो एउटा ठुलो सबक हो हाम्रो समाजलाई, हामीलाई। हामीले पनि आफ्नो कर्तव्य बुझेर कहिले पनि कर्तव्यबाट विचलित हुनुहुँदो रहेछ भन्ने कुरो बुझिन्छ यसद्वारा। हामी जुन क्षेत्रमा लागेका छौँ, सरकारी कर्मचारी हौँ, पण्डित हौँ, पुरोहित हौँ, जुन जुन कर्म हामीलाई भगवानले प्रदान गरिबक्सेको छ त्यो कर्ममा नठगिकन त्यो कर्म के हो, कसरी गर्नुपर्छ भन्ने कुराको अवश्यमेव हामीलाई जानकारी हुनुपर्दछ। हामीले यदि त्यो कर्ममा ठगी गऱ्यौँ, यदि हामी त्यो कर्मबाट विचलित भयौँ भने हाम्रो जीवन अत्यन्त दुष्कर बन्दछ। तसर्थ त्यो जुन कर्म हो, जुन कर्ममा हामीलाई नियुक्त हाम्रा पूर्वजहरूले गर्नुभएछ, त्यो पूर्वजहरूले गरेको नियुक्त गरेको कर्मलाई हामीले कहिल्यै पनि त्याग्नु हुँदैन, अवश्यमेव त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। सज्जनहरू, यिनै कुरालाई सत्सङ्गको रूपमा हाम्रा महर्षिले हामीलाई प्रदान गर्दै हुनुहुन्छ, हैन। यमराज यही भन्दै हुनुहुन्छ, यमराजले सबै कुरा म काम बिना हजुरको सम्पत्ति खाएर कसरी बसौँ, कार्य नगरिकन, र यसरी ठगी गरेर अनि अर्काको सम्पत्ति खाइयो भने जीवन लथालिङ हुन्छ, बर्बाद हुन्छ जस्ता कुराहरू गरेपछि हैन, यहाँ बताउँदै हुनुहुन्छ ब्रह्माजीले भन्नुभयो, हे यमराजजी तपाईँ चिन्ता नगर्नुहोस्, किनभने मैले जुन राजालाई यो संसारमा पालन गर्नका निम्ति नियुक्त गरेको थिएँ, 10,000 वर्षको आयु दिएर नियुक्त गरेको थिएँ, 8,000 वर्ष त्यो आयु समाप्त भयो, अब 2,000 वर्ष बाँकी छ। 2,000 वर्ष त्यो आयु समाप्त भइसके पछाडि उनी राजा आफू पनि वैकुण्ठ लोकका अधिकारी बन्छन्, मेरो शरणागत भई यिनी गएर भने आफ्नो लोकमा, मेरो लोकमा बस्दछन् भने त्यस पछाडि बेन नाम गरेको राजा हुनेछन्। ती बेन नाम गरेका राजाका पालामा धर्म, कर्म, सन्ध्या, बन्धन, पूजा पाठ, सन्ध्या, यज्ञोपवीत, पूजा इत्यादि, तीर्थाटन, शास्त्र अध्ययन, यी सबै कुरा लोप हुनेछन्। जति जति राजा बेनले त्यस्ता प्रकारका कर्म लोप गराउँछन् त्यति त्यति तिम्रा नरकमा सबै आउनेछन्, तिमी चिन्ता नगर भनेर यसरी ब्रह्माजीले यमराजलाई सम्झाउनु भयो। र यमराजलाई सम्झाएपछि यमराज पनि सन्तुष्ट रहनुभयो, ठिकै छ, अवश्यमेव म प्रतीक्षा गरेर भने बस्दैछु भनिकन यमराजले पनि भन्नुभयो। ब्रह्माजी त्यही भन्दै हुनुहुन्छ, पुराणेषु जगन्नाथ नसुतम पटमार्जनम सोम्न जान्मे जगताधीश ऋते क्षितिशम हरि तत्परम तमः प्रचोदयन्तं पटहं सुबोधम विलेपमानं मनवेश मार्गः। र यमराजजीले के भन्नुहुन्छ भने, हे जगतका अधिपति, हे हरि भगवान, हे भगवान, मनुष्यले आफ्नो कर्तव्यलाई त्यागेर कर्तव्य विहीन भएर रहिसके पछाडि उसले नरक पनि भोग्नुपर्छ। यसै कारणले वैशाख मास महात्म्यको महत्व तिनी राजाले मात्रै बुझेछन् र जसले अन्तिममा यमराज पनि वैशाख मासको महत्व वर्णन गर्दै भन्नुहुन्छ, यदि मनुष्यले अन्तिम समय अर्थ केही गर्न नसके पनि वैशाख महिनाको व्रतलाई लिन्छ र वैशाख महिनाको व्रतको उपासना गर्दछ भने त्यसको जीवन सफल हुन्छ, त्यो अन्तिममा गएर भगवत लोक अधिकारी बन्दछ, यो संसारको भोग पनि उसलाई मिल्दछ र अन्तिममा मुक्ति पनि मिल्दछ, भगवान नारायणको शाश्वत मुक्ति पनि मिल्दछ। तसर्थ वैशाखमा गरिने स्नान, दान, पुण्य, उपासना, धर्म, कर्म, सदाचार, सेवा, यी सबै कुरालाई गर्दै गर्दै हामी पनि भगवत लोक प्राप्त गरौँ भन्ने कामना गर्दै यो 12औं अध्यायलाई विश्राम गरिन्छ। हराय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।